कास्कीको पोखरा विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित 14 जना विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारको दाबीमा ठेक्का सम्झौतामा भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छुट दिएर उनीहरूले भ्रष्टाचार गरेको दाबीसहित आरोपपत्र पेश भएको विशेष अदालतले जनाएको छ। 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपैयाँ बिगो माग दाबी गरेर अख्तियारले मुद्दा दायर गरेको हो। तत्कालीन अर्थमन्त्री कार्कीसहित अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर नेउपाने, तत्कालीन सहसचिव द्वय सुरेश आचार्य र दुन्डुराज घिमिरे, पूर्व सचिव तत्कालीन सहसचिव केवल भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम र निवर्तमान महानिर्देशक प्रदीप अधिकारी, उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी, इन्जिनियर योगेश अर्याल विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। त्यस्तै अख्तियारले चिनिया कम्पनी CAMC, त्यसका अध्यक्ष र परियोजना व्यवस्थापक अनि कम्पनी म्यानेजरलाई समेत मुद्दा चलाएको छ। विमानस्थल निर्माणको जिम्मा पाएको चिनिया कम्पनी चाइना CMSC इन्जिनियरिङसँग भएको मूल खरिद सम्झौतामा कर, महसुल र अन्य शुल्कहरू ठेकेदार कम्पनीले नै तिर्नुपर्ने स्पष्ट प्रावधान थियो। तर तत्कालीन अर्थमन्त्री कार्की, सचिवहरू र नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूको मिलेमतोमा उक्त प्रावधान विपरीत इम्प्लिमेन्टेसन एग्रिमेन्ट तयार पारिएको भेटिएको अख्तियारको भनाइ छ। उक्त नयाँ सम्झौतामा बदनियतपूर्वक ठेकेदार कम्पनीलाई कर र महसुल छुट दिने शर्त राखिएको अख्तियारको दाबी छ। सम्झौता गर्दा ठेकेदार कम्पनीले विमानस्थल निर्माणको कुल लागत भित्रैबाट करका लागि छुट्याइएको रकम भुक्तानी लिने, तर सो रकम राज्य कोषमा दाखिला नगरी आफै राख्ने अवस्था सिर्जना भएको थियो। यसअघि चैतमा अख्तियारले तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारीसहित 21 जना व्यक्ति र 2 कम्पनीलाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो। यस्तै मङ्सिरमा पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीहरू भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य, डाक्टर रामशरण महत र स्वर्गीय पोष्टबहादुर बोगटीलाई विपक्षी बनाएर अख्तियारले मुद्दा दर्ता गरेको थियो। अख्तियारले पहिलो मुद्दा दायर गर्दा नै पोखरा विमानस्थल निर्माणमा राजस्व छुट लगायतका विषयमा अनुसन्धान भइरहेको र छिट्टै मुद्दा दायर हुने भनी विवरण पेश गरेको थियो। बिहिबार दायर भएको यो मुद्दा तेस्रो हो।
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।